हाम्रो वैदिक शास्त्रमा कतै पनि धेरै ईश्वर छन् भनेर लेखिएकै छैन, तर एक ईश्वर छ भनेर सयौं ठाउँमा लेखिएको छ। अचेल केही गैर हिन्दूहरूले हिन्दू धर्ममा धेरै ईश्वर छ भनेर खुब मजाक उडाउँछन् र कतिपय हिन्दूलाई नै सोध्यो भने पनि उसले 33 करोड ईश्वर छ भनेर भन्छ, जुन सरासर गलत छ। जसले कहिल्यै पनि वेद, उपनिषद, गीता, पुराण आदि देखेको पनि छैन, उसले मात्र यस्ता भ्रान्तिहरू फैलाउँछ र दुनियाँलाई अन्धकारमा राख्छ। हामी सनातनीहरू प्रमाण दिएर भन्छौँ कि विश्वमा सबैभन्दा पहिले एक ईश्वरवादको स्थापना हामीले नै गरेका हौँ। वास्तवमा ईश्वर र देवता फरक फरक तत्त्वहरू हुन्। दिव्य गुणयुक्त जड वा चेतन पदार्थको समूहलाई देवता भनिन्छ भने यी पदार्थहरू पनि सृष्टि गर्ने सर्वशक्तिमान तत्त्वलाई ईश्वर भनिन्छ। हाम्रा वेदादि शास्त्रहरूमा कति पनि देवताको स्तुति छैन, अपितु केवल परमात्माको मात्र छ। दिव्य गुणयुक्त भएर पृथ्वीमा बस्ने प्राणीहरूलाई सहयोग गर्ने पदार्थलाई पनि देवताका रूपमा मान्न सकिन्छ। निरुक्तको अनुसार ज्ञान, प्रकाश, शान्ति, आनन्द तथा सुख दिनेवाला सबै वस्तुलाई देव या देवताको नामबाट पुकार्न सकिन्छ। त्यस्तै गरी यजुर्वेद 14:20 भनिएको छ, अतः जो परोपकारी, दानदाता, स्वयं प्रकाशमान एवं अन्यलाई ज्ञान एवं प्रकाश दिनेवाला र धुलोकमा स्थित छन् ती देव वा देवता हुन्। त्यसैले दिव्य गुणले युक्त हुनुको कारणले परमात्मा पनि देव हो। आधार दिने हुनाले पृथ्वी देवता हो, ऊर्जा, प्रकाश र जीवन दिने हुनाले सूर्य पनि देवता हो, शान्ति र रस दिने हुनाले चन्द्रमा पनि देवता हो, प्राणवायु दिएर सबैलाई जीवित राख्ने हुनाले वायु पनि देवता नै हो। तर परमात्मा यो सबैभन्दा भिन्न छन्। वेदमा एकै परमात्माको भिन्न भिन्न गुण अनुसार नामहरूको व्याख्या गरिएको छ। ऋग्वेद 1:164-46 अनुसार एकै ईश्वरको ऐश्वर्ययुक्त गुण भएको कारणले इन्द्र, सबैको सहायक भएको कारणले मित्र, सबैभन्दा श्रेष्ठ भएकाले वरुण, सबैको पूज्य तथा प्रकाशमान हुनाले अग्नि, दिव्य गुण भएकाले दिव्य, पालन आदि उत्तम कार्यकर्म भएकाले सुपर्ण, महान भएकाले गरुत्मान इत्यादि नामहरू छन्। एकेश्वरवादलाई समर्थन गर्दै वेदले भन्छ, ऋग्वेद 10:114-5 लेखिएको छ, एकम सन्तो बहुधा कल्पयन्ति, एक ईश्वरलाई नै सन्तहरू अनेक रूपमा कल्पना गर्दछन्। त्यस्तै अथर्ववेद 13:4-12 भनिएको छ, तमिदम निगतम सह स एष एक एक वृदेक एव, त्यो एकत्र भएको शक्ति हो, त्यो अद्वितीय एकमात्र व्यापक देव केवल एक नै छ। जो यस एकमात्र व्यापक देवको ज्ञाता छ उसले 2, 3, 4, 5, 6, 7, 8, 9 र 10वटा छ भनेर भन्दै भन्दैन। कहाँ छ धेरै ईश्वर? वेदले प्रष्टसँग भनिदिएको छ कि ईश्वर एकमात्र छ। छान्दोग्योपनिषद 6.2.1 भन्छ, एकमेवाद्वितीयम, ऊ एकमात्र अद्वितीय छ। श्वेताश्वतर उपनिषद 3.2 भन्छ, एको हि रुद्रो न द्वितीयाय तस्थु, किनकि एकमात्र रुद्र नै छन् र ज्ञानीहरू अन्य विकल्पको खोजी गर्दैनन्। त्यस्तै श्वेताश्वतर उपनिषदले फेरि भन्छ, एको देवः सर्वभूतेषु 6.11, एक परमात्मा नै सबै प्राणीहरूको हृदयमा बसेको छ। एको ब्रह्म द्वितीयो नास्ति, त्यो परमात्मा एकमात्र छ, दुईटा छँदै छैन। त्यस्तै विष्णु पुराण 1.2.66 उल्लेख गरिएको छ, त्यो एक भगवान जनार्दन नै सृष्टि, पालन र संहार गर्नका लागि ब्रह्मा, विष्णु र शिव नाम धारण गर्दछ। यसरी उपनिषद पुराण आदिले पनि प्रष्टसँग भनिदिएको छ कि परमात्मा एक नै छ। जुन कुराहरू बाइबल अथवा कुरानमा भेट्छौँ ती कुराहरू हाम्रो सनातन वेदभन्दा धेरै कान्छो र धेरै पछि आएको हो। नयाँ करारमा 2000 वर्ष अगाडि येशूले पनि भनेका छन्, सबैभन्दा मुख्य आज्ञा यो हो, हे इजरायली सुन, परमप्रभु हाम्रो परमेश्वर एउटै हुनुहुन्छ। मर्कुस 12:29। त्यस्तै गरी कुरानले 1400 वर्ष अगाडि भनेको छ, हे रसुल, तिमी भनिदेऊ कि अल्लाह एक छन्। सुरा इखलास 112:1। अब आफै सोच्नुहोस्, सबैभन्दा पहिले कुन धर्मले एक ईश्वर छ भनेर भन्यो? हिन्दूले कि इसाईले कि मुस्लिमले? आफै पढ्नुहोस्। अनि त्यसो हो भने 33 कोटीको अर्थ के हो त? यहाँ कोटीको अर्थ करोड होइन, प्रकार हो। कोटीको अर्थ करोड पनि हुन्छ र प्रकार पनि हुन्छ। प्रसङ्ग हेरेर अर्थ लगाउनु पर्ने हुन्छ। जस्तै कोटी कोटी प्रणाम भन्दा चाहिँ कोटीको अर्थ करोड हुन्छ, तर उच्च कोटी र निम्न कोटी भन्दा कोटीको अर्थ प्रकार हुन्छ। अब तपाईहरू भन्नुहुन्छ होला कि आफ्नो कुरा सत्य बनाउन जे भनिदिए पनि हुन्छ, तर हामी हचुवामा होइन, प्रमाणका साथ बोल्छौँ। 8 वसु, 11 रुद्र, 12 आदित्य, इन्द्र र प्रजापति, यतिलाई जोड्यौँ भने हामीले 33 कोटी देवता पाउँछौँ। 8 वसु, 11 रुद्र, 12 आदित्य, इन्द्र अनि प्रजापति, यतिको कुल योग 33 हुन्छ। यी 33 किसिमका देवी देवता पाइन्छन् भनेर धर्मशास्त्रमा लेखिएको छ, जहाँ 8 वसु को को हुन्, 11 रुद्र को को हुन्, 12 आदित्य को को हुन्, इन्द्र अनि प्रजापतिको बारेमा पनि विस्तृत व्याख्या गरिएको छ। अष्टवसुमा अग्नि, पृथ्वी, वायु, अन्तरिक्ष, आदित्य, धुलो, चन्द्रमा र नक्षत्र पर्दछन्। संवत्सरको अवयभूत यी 12 महिना नै आदित्य हुन्, किनकि यिनीहरू यी सबैको ग्रहण गर्दै हिँड्दछन्। यसबाट हामीले प्रष्टसँग बुझ्यौँ कि हिन्दूहरूले धेरै ईश्वर मान्दैनन्। हिन्दूहरू मात्र एकमात्र ईश्वर परमेश्वर भगवानमा विश्वास गर्छन्। यद्यपि भगवानका विभिन्न स्वरूपहरू हुन्छन्, त्यसलाई हामीले उल्लेख गरिसक्यौँ कि 33 कोटी देवताको अर्थ के हो, को को हुन् र हाम्रो समाजमा अहिले भइरहेको जुन एउटा भ्रम छ त्यो हिन्दूहरूले आफ्नो धर्मग्रन्थ नपढेरै हो। त्यसैले हिन्दूहरूलाई आह्वान छ, अनुरोध छ कि आफ्नो सनातन धर्मग्रन्थहरू पढौँ, वास्तवमा के हो र सत्य तथ्य बुझौँ र आफ्नो हिन्दू हुनुमा गर्व गरौँ।